रचन नि हेर्छ मौरीको। ल ए रानी मौरी अरूभन्दा लामो यस्तो आकारको हुन्छ, यसलाई भन्छ रानी मौरी।
खोइ।
कर्मी मौरीभन्दा हल्का ठुलो लामो हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। पृथ्वीमा जबसम्म मौरी रहन्छन् तबसम्म ह्युमन बिङ्सहरू पनि रहने गर्छन् भन्ने यो मान्यताका साथ मौरी पालक कृषकहरूको घर घरमा मौरी विशेषज्ञहरू पुग्दै मौरी पाल्नुपर्छ, स्वास्थ्यको लागि पनि मौरीको मह खानुपर्छ भन्ने गर्दै गर्दा आज हामीसँग मौरीका विशेषज्ञ भनेर चिनिनुहुने पर्वत जिल्ला चित्रेमा रहनुभएका उहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ भनेदेखि अर्कोतर्फ मौरी विशेषज्ञ पनि हो भन्नुहुन्छ र त उहाँ किसानहरूको घर घरमा के कस्तो भइरहेको छ घारहरू भनेर हेर्नुहुन्छ। यति बेला हामीसँग हुनुहुन्छ दीपक ढुङ्गानाजी।
अवस्थामा मौरीलाई यो खानेकुरा केही छैन र यो अन्डा चाहिँ कम पारिरहेको छ। यो अवस्थामा मौरीलाई हामीले एक दुईपटक चास्नी दियौँ भने मौरी एक्टिभ हुन्छ र सक्रिय हुन्छ। चास्नीले मह हुने होइन, मौरी एक्टिभको लागि र यसलाई बाहिरी मार्केटमा जो फुलहरू नभएको अवस्थामा यसलाई चाहिँ यसरी व्यवस्थापन गर्न सकियो भने एउटा उपलब्धि लिन सकिन्छ। अन्यथा चाहिँ यसरी मौरी पाल्दा हजुरहरूले मौरी नपाल्दा पनि हुन्छ। अलिकति हल्का मात्रामा मौरीलाई राम्रोसँग हेर्न सकियो भने मौरीले राम्रो दिन्छ। तर यस्तो खाले पोला हेर्नु न, कतै चाहिँ खानेकुरा पनि छैन, पोलन पनि छैन, यहाँनिर छाउरा पनि छैन, यहाँ ब्रुड पनि छैन। त्यसकारण मौरीलाई हल्का धेरै मेहनत गर्नु पर्दैन, भैँसी पाडो पाले जस्तो होइन। हल्का 15 दिनमा एकपटक यो अफ सिजनमा, अब त यो मौरी महमा हिँडिसक्यो, अब त सिजन आइरहेको छ। अफ सिजनमा चाहिँ मौरीलाई हल्का व्यवस्थापन गर्नुपर्छ। कृत्रिम चाहिँ आहारको व्यवस्थापन गर्न सकियो भने मौरी सोचेभन्दा बढी राम्रो दिन्छ। यसले हामीलाई माया गर्छ भने यसलाई पनि हामीले माया गर्न आवश्यक छ है।
त्यो कृत्रिम आहार भनेको के हो भनिदिनुहोस् न।
कृत्रिम आहार भनेको बाहिरी फुलको रस नहुँदा खाने, मौरी बाँच्नको लागि मौरीलाई प्रशस्त मात्रामा चिनी पानीको माध्यमबाट खुवाउने चाहिँ खाना हो।
हामीलाई त्यहाँ भयो भनेदेखि हामीलाई त टोक्छ भन्ने डर हुन्छ सामान्य मान्छेहरू।
हजुर हजुर हो
तपाईँ पनि सामान्य मान्छे, तपाईँ त्यहाँ जानुभयो, तपाईँलाई केही पनि गरेनन्।
हो।
खास के छ यसको राज के छ भनिदिनुहोस् न।
यसको मौरी एकदम बुद्धिमानी प्राणी हो। यो मौरीलाई हामीले व्यवस्थापन गऱ्यौँ भने यसले चिल्दैन। जब हामी यसलाई घचघुच अप्ठ्यारो पारिन्छ र यसलाई चाहिँ कतै चाहिँ यताउता गरिन्छ भने मौरीले चिल्छ। यसले आत्मरक्षाको लागि चिल्ने हो, नत्र मौरी स्वतःपूर्वक आएर हामीलाई चिल्ने होइन। यसको गुणै भनेको चाहिँ चिल्ने हो। तर चाहिँ यसलाई हामीले हल्का माया गरे जस्तो गऱ्यौँ भने, यसको भाषा अनुसार काम गऱ्यौँ भने मौरीले हामीलाई चिल्न सक्दैन र चिल्दैन पनि। देख्नु भएको छ। जब अहिले त हामीले अब यसले एकछिनपछि यो चिल्न सुरु गर्छ, किनभने तापक्रम बढिरहेको छ। यसले मेरो घार किन खोल्यो, के गर्न खोल्यो भन्ने चाहिँ हरेकजनाले यसलाई चाहिँ जिज्ञासा भइरहेको छ। मौरीलाई रिस उठिरहेको छ। यस्तो रिस उठ्दाखेरि मौरी फुरफुर हुने, भुरभुर हुने यो गर्छ। यो भाषाको आधारमा हामीले काम गर्छौँ र मौरी यसरी चाहिँ यो मौरी अब रिसाउँछ बिस्तारै, मेरो घार किन छोपो, मलाई माया मार्ने जस्तो मानिरहेको छ। अब लामो समयसम्म घार खोल्दाखेरि यसले चिल्ने सम्भावना बढी हुन्छ।
हस् हस्, छोटो जानकारीको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँको शुभ नाम भनिदिनुहोस् न।
म दीपक ढुङ्गाना, म पञ्चासी मौरी घार उद्योगको सञ्चालक। अहिले मैले यो व्यवसायीकरण गरिरहेको छु। म पेसागत रूपमा एउटा शिक्षकको रूपमा पनि रहेको छु र ठाउँ ठाउँमा गएर जुन मह खाने योजना गर्नुभएको छ, सायद यो घार पनि मैले राखिदिएँ जस्तो लाग्छ। यी ठ्याक्कै रहेछ, पञ्चासी मौरीजन्य कृषि तथा आधुनिक घार उद्योग मैले चाहिँ यो प्रवर्धन गरेको छु। यसको उपचारदेखि यसलाई कसरी कसरी मह निकाल्न सकिन्छ र यसको व्यवस्थापनको बारेमा राम्रो ज्ञान दिएरै चाहिँ काम गरिरहेको छु।
हस् त, यो छोटो जानकारीसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com।